नमस्ते एभ्रिवान, मेरो नयाँ भ्लगमा हामी चाहिँ आज किराँत पार्क जाँदैछौँ। हेर्दै जानु होला, भिडियो एकदम राम्रो छ है। सुरुमा बाटोहरू पनि डरलाग्दो रहेछ है, त्यही पनि हामी फाइनली पुगेछ। तर अफ सिजन रहेछ, जस अफ सिजन भए पनि लुक्सहरू चाहिँ राम्रो थियो होइन, मौसम चेन्जहरू थियो एकदम। भिडियोमा फुल भिडियो हेरिदिनु होला, माया गरिदिनु होला। अब भ्लग खासै राम्रो त नभला होइन, प्र्याक्टिस हुँदैछ, सिक्दैछु है, केही कमेन्ट गरिदिनु होला। Thank you guys, like subscribe गरिदिनुहोस् ल।
झर्ना जाने बाटो, झर्ना त सुकेछ पारी।
अलिक कुदाउँ के साह्रै उठाएको।
गौडा जाने बाटो।
यो चाहिँ तल गौडा जाने बाटो, सिधै माथि गइसक्यो। इलाम पनि इलामको पछाडि छ है। यहाँबाट यता नगइकन सिधै जानु पऱ्यो क्या, पूर्व नगइकन सिधै ठाडो जानुपर्छ क्या। सिधै ठाडो जानुपर्छ। बाटोहरू चाहिँ एकदम एक्साइटेड बाटो रहेछ है साथीहरू, हेर्दै जानुहोस् न, बहुत डरलाग्दो बाटो छ क्या। यहाँ अलैँची बगानहरू देख्न पाइन्छ होइन, हाम्रो एकदम पहाडकै इलामको फेरि है।
यो चाहिँ हाम्रो त खतरा बाटो आयो है साथीहरू, एकदम। यो किराँत पार्क जाने बेलामा बाटो देखेर छक्कै पर्यो यार।
35 मिनटको दुरीमा कस्तो रमाइलो छ क्या बाटोहरू होइन।
झन्डै स्कुटी चाहिँ एन्ड्रोले तान्नु चाहिँ तानिरहेको है।
अब त्यहाँ मौसम भनेपछि तपाईँहरू झापा र इलामको बोर्डर हुन्छ होइन, सिस्ने भन्ने जग्गाको रहेछ कि किराँत पार्क। वा हेर्नुहोस्, त्यहाँ पुगेपछि आनन्द भिन्दै रहेछ है साथीहरू।
ल है, गाह्रो भयो यहाँ भिडियो खिच्नु।
यो अफरोड चाहिँ खतरा छ यार, बहुत डेन्जर छ यार।
मरेको भिडियो पनि हुँदैन। यस्तो छ नि ढुङ्गाहरू होइन। ठुलोतिर चाहिँ नहाल है, बरु एकछिन रोकौँ। अटोलाई भन्दा गाह्रो पर्दो रहेछ स्कुटीलाई। किन तान्नु छोड्यो कि क्या हो हाम्रो स्कुटीले? साह्रो पऱ्यो। तेत्तेरिका यतिको भयो नि एउटा कुरा नि।
हुसे लागिसक्यो हेर ल। झापामा कस्तो तल है, हाम्रोतिर अब अलिक मधेसतिर पानी के अरे,
हामी चाहिँ तातो लुगा नलाई आएको, अब बिजोग हुने भयो यही जाडोले।
यहाँ त हुसे लागिरहेछ भनेको। ल हेर्नु त साथीहरू, तल झापाकै भात पनि दुईवटा छुटेको छ है। अब हाम्रोतिर चाहिँ यहीँदेखि 30-35 मिनट तल चाहिँ गर्मी छ, फेरि यहीँ चाहिँ यस्तो हुसे लागिसक्यो, अब पिरो लागिसक्यो भनेको। गाह्रै छ हौ बाटो त। आज त मेरो स्कुटी त आइ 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 गर्ने भयो त।
स्कुटी त गरोस् मान्छेले, नगरौँ नराम्रो।
झार रहेछ यार। साथी, यस्तो गर्दा तिम्रो ल्याउँदैन हो, गाह्रो पर्छ
हाँ?
यो बाटोमा तिमीले ल्याउनु सक्दैन हो।
म के भनेको? कहाँ सक्छु हौ, यहाँ बस्नु त सकेको छुइनँ।
लु, को कोलाई धेरै गर्मी भइरहेछ किराँत पार्क आउनु है। वाउ रहेछ मौसम चाहिँ। आमामामामामा।
देख्नु तल, ती तल है कस्तो छ है। अब यस्तो हो यहाँ।
माथिबाट झन् केही देख्दैन।
ओ झ्याप्प हेरौँ न, यहाँ त पहिरो पो लागिरहेको छ। अब हेर्नु त, यो फेरि झापै पर्छ फेरि यो। अनि छैन नि, माथि पो त इलाम त हेर, इलाम त छेउ।
अझै इलाम पुगेको छैन? अब कति लामो छ?
अब 20 मिनट जति लाग्छ होला त्यहाँ पार्क। स्कुटी त
हेर्नुहोस् अलैँची बारीसँग चाहिँ अब यस्तो कुहिरो लागेको छ है, अलैँची बारी।
अलैँची बारी, यता अलैँची देखाइदिनु। अलैँची बारी हेर्नुहोस्, अलैँची अलैँची बारी आयो,
ए अगाडि हेरेर कुदाउ।
कुहिरोमा हिँड्दै हिँड्दै कति फरक के झापामा क्या गर्मी भइरहेको थियो है।
हुस्से लाग्यो है। अब
अब हेर्नु बाटो पनि राम्रो बनाउनु रहेछ, तर अफ सिजन भएको कारणले एकदम, तर फाइनल रहेछ, रमाइलो ठाउँ रहेछ।
बाटो अब कन्टिन्यू बाटो देखाऊ क्या, अब राम्रो
र साथीहरू भिडियो प्लिज आउँदै गर्नुहोस् है।
के भन्छ?
अब अगाडि के हुन्छ हेर्दै जानुहोस् है।
कन्टिन्यू बाटो देखाऊ भनेको क्या।
देखाइरहेको छु।
बाटो एकदम
त्यतिको हुँदा त राम्रो नि।
अलैँची बारी पुरा
यो नै भर्खर बनाएको रहेछ।
है। बस्ने ठाउँ रहेछ, आइसक्नु लाग्यो क्या। त्यो हो र होइन, त्यो त मान्छे बस्ने घर हो।
कता मान्छे हो भिडियो बनाउने मान्छेलाई
होइन, त्यो होस् यसो बताइदिएको, तल घर हेर्दै थियो,
अगाडि हेरेर कुदाउ न यार, देखाउँदिनँ, रिस उठिसक्यो, अगाडि हेरेर कुदाउ भन्दैछु।
तल घर देखाउनु हो।
यहाँदेखि हिँड्दै जानुपर्ने रहेछ।
आइयो किराँत पार्क। नलिएको ठिक गरेछ नि त्यो स्कुटी त, अनि त्यो स्कुटी त नलिएकै ठिक भएछ।
अबुई बाटो त
के छ मेरो भाइ?
यहाँ अटो पनि ल्याउँदैन कि भेडा बजारे।
ए नाति त कसरी आएछ लु म त।
ए अरूले ल्याउँदैन हप्ता अटो पनि।
नमस्ते, हामी चाहिँ किराँत पार्क आइपुगिसक्यो है। फाइनली एउटा त्यहाँ अटो रिजर्भ गरेर दुईवटा स्कुटीमा आइयो, हाम्रो आप्पालाई पनि ल्याइयो। झापाबाट कतिको चिसो थियो है, यहाँ आएर कस्तो भयो हेर्नु त। यहाँ हालत हुसे लागेको छ, मेरो छोरीको हालत हेर्नु, तल गर्मी थियो। मेरो घरदेखि 35 मिनट जति पनि लागेन होला, तर यति फरक छ यहाँ हेर्नुहोस् त। रमाइलो छ, केटाकेटीहरू खुसी छन्। हेर्नुहोस् उता गाडीहरू हेर्नुहोस्, रमाइलो। आज फेरि हाम्रो दिनहरू दिन खोल्दैन, बाटो यस्तोमा आइयो, स्कुटीको ध्वजा भयो पछाडि खतरा, मेरो स्कुटी त ध्वजा भएछ। तर पनि फाइनली आइपुग्यो। ल किराँत पार्क जाउँ अब।
बुहारी छोरासँग खिचिदिएछ अनि छोरीले पठाइदिनु।
त्यो एकैछिन स्टप गर, उयो फोटो उठाएको खिच्यौ, एउटा यसो फोटो खिच न यो किराँत। ओइ ममता, ममता त हिँडे हिँडे भयो यार। भाइको अत्रो कति छिटो। ल यो उसैको यहाँ आपा तर्सिसक्यो।
यो ठाउँमा है सिजनको बेलामा त पुरा फुलहरू फुलेर कस्तो राम्रो क्या, स्वर्ग जाने बाटो जस्तो देख्ने क्या एकदम।
इलाम हो के अरे त्यो सिक्किम उता बर्मेक भन्दा यहाँ हेर्नु न,
हेर्नुहोस् न, पहिरोले मात्रै साथ नदिएको है।
यही हो, यहाँ हेर्नु त पार्क आइसक्यो।
हामी फाइनली यसमा आइपुग्यौँ है।
छु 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 किराँत पार्क
ल हेर्नुहोस् त, नेपालको झन्डा फहराइरहेको। अब यो सिधा जाने हो क्या, अफ सिजन छ, राम्रो छ, माया गरिदिनु होस् ल, हेर्दै जानु होला।
फाइनली नेपालको झन्डा है, सबैजनाले माया गरिदिनु होला। आजको मौसम यस्तै भएको। ल हाम्रो वर्क हुँदैछ,
दिन राम्रो राम्रो हुन्थ्यो है।
ल है ल है ल है ल है। Welcome guys, welcome Kirat Park 2. Wow. चिसो मौसम। अब यो कस्तो केही नदेखेको यार, तल हेर न, चिसो कस्तो चिसो हो, केही देख्दैन त। आम्मामा हेरौँ त, केही देखेको छैन। ल यी त्यत्र आइपुग्दाखेरि 35 मिनटको फरकमा यस्तो चिसो हो। इलाम पर्दो रहेछ हौ किराँत पार्क, गौडादेखि माथि इलाम पर्दो रहेछ। म त झापै होला भनेको। मेरो घर हाम्रो तल बुदारेदेखि लगभग 35 मिनट जति लाग्यो भनौँ न किराँत पार्क आइपुग्नु। यो किराँत पार्क भनेको चाहिँ एउटा हामीहरूको किराँतहरूको सभ्यता होइन, यसो राजाको मूर्ति छ अरे भन्ने सुनेर आउँदैछौँ। हाम्रो साथमा हुनुहुन्छ ममता अनि म नयाँ युजर, युट्युब नयाँ युजर भनौँ न। सबैले माया गरिदिनु होला, लाइक सब्सक्राइब हानिदिनु, लाइक सेयर गरिदिनुहोस् है साथीहरू, लाइक अनि युट्युब भिडियोहरू सेयर गरिदिनुहोस्, सानो युजरलाई सपोर्ट गरिदिनुहोस्। मेरो नेपालको झन्डालाई भुसेले पनि पुरा छेकेछ। ओहो, नेपालको झन्डा तल तल यस्तो छ स्थिति, हेर्नुहोस् त। बाफ्रे बाफ्रे, आमामामा, अलिकति अब अफरोड आएको छ, बाटो मर्मत हुँदै रहेछ यहाँ, बिस्तारै हिँड्नुपर्छ है साथीहरू। अब बिस्तारै बनाउने रहेछ पार्क, तर साह्रै दामी है यो पनि। चिसो होइन, झापामा गर्मी भन्दा यता पो आउनु रहेछ होइन, तल गर्मी भन्ने नि। त्यो नानीहरू पनि देखेको छैन, आज खोलिदिएन, हामी बिहानै आएको कारणले होला सायद। तर जस भुसे लाए पनि हल्का सिन चाहिँ देखाउने प्रयास गरेका छौँ, कोसिस गरेका छौँ हो। यो माथि होला।
ओइ बाटो कता हो? यता?
यता जाउँ न एकचोटि ढुङ्गामा, एकचोटि यो ढुङ्गामा मान्छे चढिरहेको छ त, हेरौँ त। यहाँ पनि रहेछ, चेपचेपबाट जाने रहेछ कि क्या। हरिओम हरिओम। ल ओहो हो हो हो, हेरौँ त, त्यताबाट हिँड्दै आउने डराइसक्यो, केही देख्दैन त हो। यहीँ र यहीँ यस्तो हुस्से लागेको छ, मेरो लेन्स क्यामेराको लेन्स चाहिँ यस्तो खराब देखाइदियो कि आज। चौताराहरू रहेछ, कत्रो कत्रो ढुङ्गा हो। कस्तो चिसो हो यहाँ त। अब अहिले हेर्नु न, अहिले भिडियो हेर्दै आएको होइन साथीहरू, पुरा कस्तो तल है घाम जस्तो लागिरहेको थियो होइन, यहाँ आइपुग्दा त के साह्रो चिसो बढ्यो भनेको। ल अब के भन्ने होला, ठाउँको ठाउँ यति फरक बनाइदिएको छ कि हालत यस्तो छ हेरौँ त। आम्मामा, के भन्ने अब। ओ झन्डै लड्यो।
खोइ कहाँ हो? त्यो चाहिँ उतै हो। अझै डाँडा उठ्नु पर्ने।
ए यहाँ रहेछ, यहाँ रहेछ नि त मासुहरू पोलेको।
ल जाउँ अझै यता आपा।
ल खाए खै हाई गरेको। ल पानी अमला, पानी अमला नखाने मै खान्छु अरे। ल हेलो भाइ हो है, काकाको खतरा डान्स है यहाँ। बसेर खाने रहेछ हो।
रहेछ नि।
अँ रहेछ। टोइलेट चाहिँ कहाँ छ है? टोइलेट पनि ल है, हामी तल बसे पनि फिलिङ चाहिँ अब पहाडकै आयो है। अझ केटाकेटी चाहिँ खुसी भए, यिनीहरूलाई पहाडै आयो जस्तो भयो। मेरो त यार भिडियो कन्टेन्टै बनाउनु राम्ररी पाएन नि, क्यामेरा यस्तो सिनै राम्रो देखाएन। यो बाटो चाहिँ यो ल्याउँदै रहेछ यिनीहरूले बनाउँदै। दामी फुलेर रहेछ यिनीहरूले। टोइलेट यहाँ रहेछ है। म आज मौसमले गर्दाखेरि खासै राम्रो चाहिँ भिडियो भएन भने जस्तो है किराँत पार्कको, तर हिँड्ने कोसिस गर्दैछु है। अब चाहिँ आउन लाग्यो होला, बाटो अझै बनाइसकेको रहेन रहेछ, फुलहरू पनि रोपेको रहेछ, बिस्तारै बनाउँदैछ भनौँ न। तर साह्रै दामी ठाउँ पो बनायो त यिनीहरूले। अर्को चाहिँ पानी आउला बोकेर हिँड्दैछ है, मार्छ नि बोकेर गयो भने। यो रोपेको हो नि त यिनीहरूले गार्डन बनाउनलाई, एक्सर्साइज मर्निङ वाक। उसले भन्यो त यहाँ प्रायः कोही आउँदैन अरे क्या।
म झङ्को भयो नि त।
त्यो स्कुटीमा अलिक पुरानो स्कुटी थियो त्यही भएर। तर राम्रो ठाउँ छ है साथीहरू, यो एक्सर्साइज हुन्छ, बिस्तारै हिँड्नुपर्छ। अनि नानीहरू पनि खुसी भयो नि त, पहाडै आएको जस्तो फिल भयो तिनीहरूलाई पनि। कति 35 मिनटमा आइपुग्यो क्या होइन? कति फरक छ है त्यहीँ र यहीँ चाहिँ। अब तल यस्तो घाम लागिरहेको थियो, यहाँ अब आइपुगेछ। ल फाइनली हाम्रो राजा भेटियो है साथीहरू। यो के अरे यलम्बरको मूर्ति होला। किराँती राजाको सम्मानको लागि नछोइदिनु होला अरे। ल है साथीहरू, हाम्रो किराँती राजा हुनुहुन्छ, उहाँ चाहिँ स्ट्याचु मात्रै छ है, अब के गर्नु होइन। फाइनली राजा आइपुग्यो। ल साथीहरू, सबैले धेरै माया गरिदिनु होला। अनि हेर्नुहोस् न तल घाम लागिरहेछ है, बल्ल यहाँ अलिअलि खुल्ला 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 जस्तो देखियो। त्यही त मौसम राम्रो हो भने त सबै देख्छ नि यहाँ। खै त्यो भाइ कहाँको मलाई थाहा छैन। अब यसरी मौसम खोलिँदै गयो है साथीहरू, मौसम खोलिँदा चाहिँ रमाइलो देख्छ है। बल्ल मौसम खोलिँदैछ।
हाम्रो किराँत राजाको मूर्ति। मौसम खुल्यो, मौसम खुल्छ। ल है, भ्यू टावरहरू बनाउने भनेको यस्तोमा हो नि त, अनि पो हुन्छ। हाम्रो तिन चुले किराँतहरूको यो सिस्टम रहेछ है। अब अहिले फोटो चाहिँ अब यो भिडियो बनिसकेर खिच्छौँ हामी। ल साथीहरू, सबैले माया गरिदिनु होला, लाइक सब्सक्राइब गरिदिनु होला, अनि भिडियोलाई फुल वाच पनि गरिदिनुहोस्। अब सब फाइनली सिद्धिन लागेको छ। त्यहाँ एउटा हाम्रो किराँत पार्कको त्यो पिङ रहेछ। अनि यस्तो छ साथीहरू, म सानो एउटा नयाँ ब्लगरलाई हजुरहरूले सपोर्ट सहयोग गरिदिनु होला, ब्लगलाई फुल वाच गरिदिनु होला गाइस प्लिज। ल 200 जनाले सब्सक्राइब गरिदिनु भएको रहेछ, खुसी लाग्छ साथीहरू। भर्खर भर्खर कन्टेन्ट हाल्न थालेको हो, अझै पनि हजुरहरूले बरु लाइभ चाहिँ भिडियोलाई सेयर गरिदिनुहोस्, सबै साथीहरू पुऱ्याइदिनुहोस्, म सानो युजरलाई माया गरिदिनुहोस्। Thank you everyone, have a nice day.
साथीहरू, यहाँसम्म मैले भिडियो हालिदिएँ।
Bye. Bye bye.
फर्केको भिडियोहरू चाहिँ हाल्दिनँ।
Like subscribe है ठोक्न नबिर्सिनुहोस् भनौँ त सबैले।
धेरै माया गरिदिनु होला। Bye guys.
ल है ल।